जे गर्ने हाम्रै लाइफमा गर्ने, कसैको लाइफमा बोलाउँछ भने कसैको लाइफमा जानु पर्दैन रश्मि।
अहिले
त अर्काको लाइफ गएर हेरेर यस्तो भयो भने मात्रै सुना त जतिखेर पनि
बोलिरहेको खालि मेरो नाम लिइराख्ने, हेर्न मेरो नाम जतिखेर अहिले ल हेर त रश्मि गुरुङ यस्तो रे उस्तो रे।
लिन्छ नि त नि, के लिन्छ क्या त्यसले, लिन
Hello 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 guys, सबैजना नमस्कार। म फेके अध्यक्षको तर्फबाट।
नमस्ते। अनि यहाँ सुन न, अदालतबाट म गलत भनेर पारित भएको रे, अनि त्यही भएर म मेरो साथ छोडेको रे त्यसले।
त्यो रन्डीको छोराले थाहा अदालतबाट गलत भएको रन्डीको छोरा म्याचिङ झुसे रन्डीको के मुजी त्यो म्याचिङ नि थाहा हुन्छ अदालतमा गलत हो यो भनेर भन्छ कसैले? त्यो अनपढलाई के थाहा त्यो म्याचिङ अनपढलाई मादर रन्डीको छोरालाई म्याचिङ भिखारीलाई।
कस्तो त्यो कालो ब्रो के सुनेर बसिरह होला, उनीहरूको झगडा हो त मेरो नाम किन लिन दिएको त्यसलाई भनेको के?
उनीहरू त के अरे जो मान्छे चल्छ नि आइडी धेरै भएकोहरूले चाहिँ त्यस्तै गर्दो रहेछ क्या, हामी सानो मान्छेहरूलाई त हेप्दो रहेछ क्या,
होइन, उनीहरूको के के कुरा छ, झगडा कुरा भइरहेछ त गर्ने हो नि त।
जे गर्दै पनि हुने क्या।
मेरो नाम किन, मेरो किन नाम लिएर घरिघरि त्यो रश्मि गुरुङ यस्तो अदालतबाटै गलत भनेर पारित भएको, त्यही भएर मैले छोडिदिएको साथ रे के रे के बोलेको।
छोड त्यो मुजीले छोडेको कि हामीले छोडेको त्यसको साथ म्याचिङ भिखारी हाम्रो साथीहरूलाई थाहा नि, दुनियाँलाई थाहा नि हामीले छोडेको कसले छोडेको भनेर। अदालतबाट त झुसे रन्डीको छोरा म्याचिङ झुसे त रन्डीको छोरा त मरिस अब त म्याचिङ तेरो बुढी नखोजी म मर्दिनँ क्या म्याचिङ तेरो बुढी तेरो त्यो कान्छी बुढीलाई तेरो असलियत नबताइ छोड्दिनँ मैले रोक त म्याचिङलाई।
आफ्नो कुरा गर्नु छैन यार, मेरो कुरा लिएर पो अहिले बसिरहेको रहेछ। ल हेर त थुक्क बेजती भनेपछि यसले
त गएर नजोइन हुन्थ्यो झुसेसँग किन जोइन हुन्नस्?
मलाई अहिलेसम्म यसले त्यो यसले यस्तै यस यहीबाट बुझ्नुपर्छ कि यसले मेरै मात्रै खेदो खन्ने भनेको यसले मलाई बेलामा चाहिँ एकदम लाइन साइड हानिरहेको, मैले यसलाई इग्नोर हानिदियो, त्यही भएर यति साह्रो यो बौलाएको के, त्यही हो मेन कुरो। खाते अनि उसले कोठा दुईटा कोठामा बस्छ अरे के अरे, यसलाई के जरुरत छ, म जतिसुकै जे गरौँ, म जहाँ बसौँ। अनि यसले के भन्न भ्यायो भने पोइन्टको कुराहरू मैले यहाँ टिपिराखेको छु नि। यसले सुरुमा मलाई केही कामै गर्दैन भन्यो होइन, कामै गर्दैन यो जबलेसको नि के के भन्यो। अहिले चाहिँ के भनेको भने डान्स बारमा काम गर्छ भनेर भनेको पनि छ कि अहिले।
त्यही त भनेको,
खाते त्यो बेलबेला होइन त्यहाँ जहाँ रश्मिको ऊ के अरे ऊ सुन्न अरे हेर्न अझ झुसे खाते। साम्बा अब गए फायर भएर। होइन मैले नबुझेको कुरा कि यत्रो बेइज्जत गरिरहेको छ है, हाम्रो कति चरित्र हत्या गरेको छ होइन। मेरो मेन त मेरो हो कि होइन, कस्तो बोल्न पनि सक्
मान्छेहरू पनि के के हुन्छ यार। अब कोही आएर रोक्छ, कोही आएर बोल्नै दिँदैन, यस्तो नगर भन्छ,
दिदी यार एनी टाइम मेरै न
रोएर बस्ने कि होइन। उनीहरूले साह्रै चरित्र हत्या नै गर्छ भने त हामीले त किन छोड्न त छोड्न त, तर फोटो नराख्ने, ठोक्न चाहिँ छोड्दैन, छोड्नु हुँदैन, ठोक्न चाहिँ ठोक्ने नै हो, बेइज्जती गर्ने हो।
होइन कि होइन, यसले अति गर्यो यार, अति गर्यो दिदी यार, कसम भनेको म।
छ्या, नेट पनि कति स्लो भएको हो त। राँडीको छोरो माच्ने झुसे ला रन्डीको छोरो। दिदी यो मलाई यत्तिकै छोड्नु होइन, म 1.5 घन्टा जस्तो बाहिर गएर आउँछु है।
ल
मोबाइल यत्तिकै होस्, यसको छोरीको चाहिँ राखिदिनु पर्यो। अनि यो अलिक बौला होस् न राँडीको छोरो। के यसको भाइको फोटो राख्थ्यौ?
भाइको राख के, भाइको राख, ऊ जस्तै देख्छ। बच्चाको चाहिँ बच्चा छोरीको नराख।
किन राख्नु राँडीको छोरोको छोरीको म्याचको मेरो 8 तोला सुन र म्याचको 3 लाख फिर्ता दियोस् रन्डीको बान्डे। राँडीको छोरो म्याच नि भाइ ठुलोमा राखेर बस्नु, म 1.5 घन्टामा आउँछु। मोबाइल यत्तिकै छोडिदिन्छु।
ल ल यतिकै छोडिदिनु।
काम छैन यार झुसेको छ्याटुक्क बेच।
उसको कान्छी, अर्को मेन कुरा के हो भने उसको कान्छी बुढीलाई चाहिँ खोज, अनि त्यो खोजेर नभए उसको ठाउँमा कान्छी बुढीको त्यो ठाउँमा जाने भए पनि जाउँ न त, के भएर जाऊ साम्बा र तिमी उसको गाउँमा गएर अनि त्यसको कान्छी बुढीको सन्तानलाई के भनिदेऊ के यस्तो यस्तो भइरहेछ भनेर। अति गर्यो, त्यो लाइफतिर ठोक्नु पनि परेन, गएर त्यसलाई पत्ता नै गर्नु।
होइन दिदीभाइ, पटक पटक भाइ मेरो नाम लिएर।
किन चर्केको त्यो चाहिँ त्यति साह्रो किन चर्किने कारण चाहिँ के हो त्यो चाहिँ?
खै। अचम्म यार, एनी टाइम एभ्री टाइम मेरो नाम लिएछ बसेछ। हामीलाई सम्झाउन आउने होइन कि हाम्रो दाजुभाइहरू पनि हिजोको दिनमा सुरजहरूले सपोर्ट गरेको हो, रेस्पेक्ट छ तर होइन, तर यति साह्रो चरित्र हत्या गरिरह त्यो सुनेको छ भन्छ, अनि सुनी सुनी पनि अहिले हामीलाई आएर सम्झाउने होइन कि। म यही भन्छु कि यसलाई स्टप गराउने हो कि होइन भन्नु त दिदी, यो गलत हो, यो टिकटक एउटा यो के अरे यो गार्बेज हो, यसले यति नराम्रो भनिरहेको छ भनेपछि यसलाई कसरी हुन्छ, यसलाई स्टप गराउने हो कि त समस्याको समाधानतिर जाने हो।
अँ त्यही त, त्यही भनेको।
हामीलाई आएर सम्झाउने अब हो, उसले आफ्नै सोचेर भन्न आएको होला, तर यो कुरामा चाहिँ म चाहिँ एकदमै ऊ छु के, यत्रो बारम्बार चरित्र हत्या गरिरहेको छ दिदी यार सबैको अगाडि। कहिले दिल्ली बजार काठमाडौँमा उहाँ लगेर त्यो रश्मिलाई नाङ्गे पारेर उमा पोलमा बाँध्ने हो, को कोले गएर ठोक्ने हो ठोक, म नम्बर दिन्छु भनेर त्यस्तो त्यस्तो भनिरह दिदी।
अँ के
अनि के हामी चाहिँ चुप्प लाएर बस्नु?
त्यही भनेको के, अब सहनै नसक्ने गरेर त्यसरी बोलिसकेपछि हामी पनि ल लाइफमा नदेखिने भएर झगडा नगर्ने भए त ल छुट्टै कुरा हुन्थ्यो होइन।
अनि त्यस्तो भनेको छ। अनि सुरजहरू
अनि कस्तो टेन्सन के, यसलाई त के गर्ने होला है,
Hello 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 hello. Hello.
तनाव के यार।
के हो फेरि के आयो तँलाई त्यस्तो कुरा? हेलो हेलो लक्कीमन।
ए उतातिर लाइभतिर हेर न हौ, तिमीहरू त के साह्रो हौ यार, केटा मान्छेहरू भएर पनि केही गर्दैन यार।
कसको कसकोमा कसकोमा?
त्यत्रो त्यत्रो ऊ कराइराखेको छ, त्यत्रो मान्छेहरू उता हेरेर बसिरहेको छ, थाहा छैन यार।
कान्छी माया, हजुरको गुरुङ ड्रेस यो एकपल्ट म लगाएर ठ्याक्कै त्यसरी राखिदिन्छु ल।
अँ ए उता हेर, ए उता उता दराजमा।
हस्, लगाएर राखिदिन्छु, मलाई थाहा छ कहाँ छ, राखिदिन्छु सफा र। हस् हस्,
ल के म यहाँ लाइभमा छु, नगर फेरि कुटाइहाल्छ फेरि।
बाई।
के कहाँ जाने रे?
ए यिनीहरूको छुट्टै छ नि स्कुलमा के प्रोग्राम छ अरे हौ, गुरुङ ड्रेस लाउनु पऱ्यो।
ए सबै देखेर पनि साथीहरू पनि के हो के हो है यसो छैन। अचम्म।
अँ के आएर केटा मान्छेहरू नै काम छैन के हाम्रो त यार, केटा मान्छेहरू आएर नि केही कामै छैन हामीलाई पो सोधेर बस्छ यार, उनीहरू गएर त्यहाँ ठोक्नु पर्नेमा हामी कराउनु पर्ने दाजुभाइहरू पनि यार, साथीहरू कामै छैन के, हामी नबोलेसम्म त बोल्दै नबोल्ने यार,
अचम्म।
कोही आएर केही गर्दैन, दिमाग खराब यार। अब कोही आएर रोक्न आउँछ, नराख भन्छ।
कस्तो मलाई त अचम्म लागेको कुरा क्या अहिलेसम्म यार, त्यो फिटमिनले भयो, यो अर्पण फिटमिनहरू भयो, कति गलत कामहरू गरे, कुनैले पनि तिनीहरूको गेस्टमा गएर अहिलेसम्म ए यस्तो नगर है यो राम्रो होइन भनेर मैले सुने छैन कि दिदी, तपाईँले सुन्नुभएको?
मैले पनि सुनेको छैन। हो त्यही कुराहरू चाहिँ भित्रभित्र।
सुने छैन। त्यो नराम्रो नराम्रो गर्नेहरूलाई चाहिँ कसैले केही गर्न नसक्ने भाइ। अनि हामीले चाहिँ जब हामीलाई यस्तो, हामीले त यो अर्पणलाई छोएको हो त दिदी अहिले ल भन्नु त। हामी
होइन नि, छोएको होइन नि, बोक्तामा तिनीहरू किन रश्मिले यस्तो खायो, रश्मि यस्तो उस्तो भनेर भन्नुपर्ने नि आवश्यकतै छैन।
होइन, फेरि यस्तो नि त, उसले अब यो झुसेले कति कति अस्ति अस्ति नै पनि कति भन्यो, त्यही फिटबिनकै गेस्टमा पनि कति बसेर भन्दाखेरि हामीले होस् भयो त्यसले भन्न देओस्, अब इग्नोर हान्ने, अब त्यो मेन्टल हो, त्यसलाई किन चलाउनु, छोडिदे भनेर बसेको हो कि नै भन्नु न हामी।
हो त, अनि हामी आफ्नै पाराले बसिरहेको थियो त।
अति गरेपछि आजै आएको छ खालि त्यही।
उसले दुई तिनचोटि कराउँदा पनि त होस् अब थाक्छ बस्छ भनेर बसेको हो हामी होइन।
अब
बस्दा बस्दाखेरि पनि अनि आफ्नो तरिकाले चलाएर गर्दाखेरि पनि नदिने, अनि बोल्ने बाध्य बनाउने, अनि फेरि उनीहरू स्टप हुँदैन। आखिर झुसेलाई चाहिँ बचाउनु कुरा के हो त?
अनि अति गरे
जे भए पनि हामी फुटेसँग चाहिँ प्रब्लम थियो, फुटे जेलमा गयो होइन, जे भए पनि। अनि यो झुसे बोल्नुपर्ने कुनै कारणै छैन। झुसेसँग हामीले के गरेको छ र होइन? हामीले त ऊ बेलामै नाता तोडिसकेको उसँग त, आफ्नो आफ्नो गरी खाऊ।
उसँग केही छैन के।
अहिले आएर फुटेसँग मिलेर हाम्रो कुरा चाहिँ काट्नुपर्ने कुनै आवश्यकता छ त? छैन नि।
अनि
अनि अब हेर, अब हामीलाई सपोर्ट गर्ने सुरजधरी आएर हामीलाई नबोल यस्तो नगर भनिसकेपछि उनीहरूले केही सोचेको होला होइन भनेर हामी चुप लाएर बस्यो। अब यस्तो तरिकाले बोलिदिन्छ, हामी बोल्ने बाध्य नै पार्छ क्या। अब उस्तै पऱ्यो भने हामी उनीहरूले भनेको मानेन भने उनीहरूले उल्टो हामीलाई ठोक्छ फेरि हो। त्यही भएर रश्मि हामी चाहिँ बलियो हुनुपर्छ क्या, हामी एकदम स्ट्रङ नै हुनुपर्छ।
जुन भने गल्ती गर्नेहरूलाई चाहिँ नि के अरे उ गर्न नसक्ने मान्छेहरू।
अब सामा रिसाएर गइसक्यो,
डुएट कलमा लिएको छ अनि के अरे भन्नुपर्छ नि त, उनीहरू आफ्नो के कुरामा ऊ भइरहेछ। अनि ए के अरे यो यहाँको कुरामा टपिकमा कुरा गर, रश्मिको टपिक कुरा ननिकाल भन्नु सक्दैन।
त्यही भनेको।
अचम्म यार मान्छेहरू।